अध्यक्ष महोदय, आदरणीय 103 वर्ष पुग्नुभएका आदरणीय ज्येष्ठ बुवा, सबैभन्दा ज्येष्ठ, 100 पनि नागेपछि त हामीले तीर्थ नै गए जतिको भन्ने हामीले महसुस गरेका छौँ। सम्पूर्ण ज्येष्ठ नागरिक महोदयहरू, आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू, विभिन्न सङ्घ संस्थाबाट खानेपानी उद्योग वाणिज्य सङ्घ अध्यक्षज्यू लगायत सबैमा नमस्कार अभिवादन गरे। खास गरेर मिडियाकर्मी महोदयहरू पनि हुनुहुन्छ। हाम्रो ज्येष्ठ नागरिकले गरेका कार्यक्रमहरूलाई सम्पूर्ण चाहिँ जनता समक्ष सम्प्रेषण गर्नका लागि उपस्थित हुनुहुने मिडियाकर्मी महोदय लगायत सबैमा नमस्कार अभिवादन गर्दै आजको यो कार्यक्रम अत्यन्तै खुसी लागेको छ। हामी ज्येष्ठ नागरिक भनेर भन्छौँ, सबै अनुभव र सबै कुराको अनुभवको भण्डार, हामी सबै चिजहरू भोगेर, हामीले अर्काले लेखेका किताब पढेर भन्दा भोगेर प्र्याक्टिकल्ली काम गरेर ज्येष्ठ हुनुभएको छ। उहाँहरू भनेको बुद्धिको ज्ञानको भण्डार हो। हामीले सधैँभरि सम्मान गर्नुपर्छ र उहाँहरूबाट दिएका सल्लाह सुझाव, उहाँहरूबाट आएका सम्पूर्ण कुराहरूबाट मात्रै हामीले अरू नयाँ काम गर्न सक्छौँ। युवाहरूसँग जोस जाँगर त हुन्छ, तर अनुभव हुँदैन र त्यसको पृष्ठभूमि पनि थाहा हुँदैन। एक्कासी हामी चाहिँ वात्तै इमोसनमा पुग्छौँ, तर ज्येष्ठ नागरिकहरूले चाहिँ ती सबै अनुभवहरू प्राप्त गरेर सबै भेददेखिको पृष्ठभूमिदेखिको कुराहरू थाहा पाएर जानुभएको हुन्छ। त्यसैले उहाँहरूको सल्लाह सुझाव ग्रहण गरेरै काम गर्दा हामी गन्तव्यमा पुग्छौँ भन्ने मलाई लाग्छ। र यो ज्येष्ठ नागरिकको कार्यक्रम जुन एउटा अधिवेशन हुन गइरहेको छ र कामका समीक्षाहरू पनि पक्कै पनि हुनेछन्। म भरेसम्म बसेर सबै कामका समीक्षाहरू, कुराकानीहरू हेर्ने इच्छा हुँदाहुँदै पनि अत्यन्तै व्यस्त भएको कारणले म अहिले समय दिन नसकेको कारणले क्षमाप्रार्थी पनि छु र सबै कुराहरू आउने नै छन्, विगतका कामहरू समीक्षा हुनेछन् भन्ने मलाई लागेको छ। जुन हामीले गरेका काममा कमी रहेका, असहजताहरू भएका, अब कतिपय कुराहरू सपोर्ट गर्दा कसरी गर्ने भन्ने कुरा पनि आइराखेको हुन्छ। कति कुराहरू नीतिगत कुराहरू मिल्दैन, कानुनी कुराहरू मिल्दैन, त्यो अवस्थामा हामीले अलि असहज भएर नसकेको अवस्था पनि हुन्छ। तर राम्रा योजनाहरू कानुनी रूपले, नीतिगत रूपले मिल्ने कुराहरूमा साथ सहयोग दिने कुरामा म सदैव तपाईँहरू सँगसँगै रहनेछु भन्न चाहन्छु। हजुरहरू सँगसँगै रहनेछु। हजुरहरूका समस्याहरू सम्बोधन गर्ने विषयमा अथवा कुनै योजनाका कामहरू गर्ने सन्दर्भमा तपाईँहरूले ठिक ढङ्गका योजनाहरू बनाएर लिएर आउनुहोस्। हामीले सक्ने, नगरले सक्ने कामहरू गर्ने कुरामा म कहिल्यै नैनास्ती गर्ने छुइनँ, किनभने सबैजनाले आफआफ्नो उमेर अनुसारका फरक समस्या हुन्छन्। ज्येष्ठ नागरिकका भिन्दै खालका मागहरू, समस्याहरू हुन्छन्, किनभने हाम्रो शरीरले, हाम्रो बेलाले, उमेरले के गर्न सक्छ। युवाहरूका छुट्टै हुन्छन्, युवाहरूका फरक खालका हुन्छन्, त्यसले गर्दा फेरि बालबालिकाका पनि फरक हुन्छन्। अनि त्यो बालबालिकाहरूका अहिले साना बालबालिकाहरूलाई पनि तिनको पृष्ठभूमिदेखि नै सानैदेखि भोलि कस्तो हुने, कसरी जाँदा ठिक हुन्छ, समाजलाई कसरी हाँक्ने भन्ने कुराहरूलाई लिएर जाने भनेर अहिले ज्येष्ठ नागरिक, महिला, बालबालिका भनेर सामाजिक विकास शाखाले तिनटै उमेर अथवा युवा सबैलाई समेटेर त्यो ढङ्गले काम गर्ने प्रक्रियाहरू चाहिँ स्थानीय सरकारमा हुन्छ। र त्यही प्रक्रिया अन्तर्गत हाम्रो सामाजिक विकास शाखा अन्तर्गत ज्येष्ठ नागरिकका कार्यक्रमहरू, ज्येष्ठ नागरिकका चाहिँ योजनाहरूलाई सम्बोधन गर्ने कुरामा म बिर्तामोड नगरपालिकाको तर्फबाट हजुरहरूले ल्याएका योजनाहरूलाई हातमा हात मिलाएर साथमा साथ दिएर जाने नै छु भन्ने कुरा यहाँ राख्न चाहन्छु। र धेरै कुराहरू, धेरै अनुभवहरू भएका आदरणीय महानुभावहरू यहाँ हुनुहुन्छ। हामीले हजुरहरूका अगाडि बोल्दा पनि असजिलो फिल हुन्छ, किनभने थुप्रै कुराहरू बुझेर हजुरहरू यहाँ उमेरले पुग्नु भएको छ। शरीरले शक्तिले नसके पनि अनुभवले, ज्ञानले ओतप्रोत भएका मान्छेहरूका छेउमा अनि हामीले जुन ज्येष्ठ नागरिकलाई गर्ने व्यवहारहरू, ज्येष्ठ नागरिकलाई गर्ने कुराहरू कति फरक परेर आएको छ, समय सन्दर्भहरू अलिकति पहिलाको भन्दा अलिक फरक परेको हो कि, सकारात्मक सोचहरू अलिक कमी भएको हो कि जस्तो पनि देखिन्छ कतै कतै हेर्दा। किनभने ज्येष्ठ नागरिकहरू भनेको सबै कुरा सम्मान गर्ने देवता समान हो, किनभने उहाँहरू हुनुहुन्छ र त हामी छौँ। त्यो कुरा हो सबभन्दा पहिला। म चाहिँ संसारबाट मङ्गल ग्रहबाट आएको जस्तो गरेर शरीरमा शक्ति हुँदा उफ्रेर केही हुँदैन, तर हामी उहाँहरू हुनुहुन्छ र त हामी छौँ भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यस कुरामा हामीले ध्यान राख्यौँ भने पक्कै पनि हाम्रो समाजमा, हाम्रो नेपाली समाज धेरै राम्रो समाज हो अन्तर्राष्ट्रियको हेरी, तर अहिले हामी पनि त्यस्तै भइसकेका छौँ। किनभने पहिला चाहिँ हामी सबैले आफ्नो मातापितालाई घरमा राख्ने, स्याहार सुसार गर्ने, सबै कुराहरू रेखदेख गर्ने हाम्रो परम्परा, हाम्रो संस्कार संस्कृति थियो। तर अहिले पनि छ, हुँदाहुँदै पनि अहिले चाहिँ धेरै फरक परिसकेको छ। अब छोराछोरीहरूलाई अप्ठ्यारो बाधा नोक्सानी पनि पुर्याउनु भएको छैन, सबै विदेश गएका छन्। अनि घरमा चाहिँ वृद्ध ज्येष्ठ नागरिक मात्रै हुनुहुन्छ। असजिलो अब आइराखेको छ। हजुरहरूको पालामा पनि असजिलो देखिराख्नु भएको छ, अझै हाम्रो पालामा त अझै साह्रो असजिलो हुन्छ होला भनेर हामीले बुझिसकेका छौँ। अब यो वृद्धाश्रमको कुरा पनि धेरै अचम्मको छ, किनभने वृद्धाश्रम चाहिँ गर्नु हुँदैन भनेर मैले यहाँबाट बोल्दा पनि अप्ठ्यारो छ, फेरि वृद्ध आश्रममा राख्नुपर्छ भन्दा पनि अप्ठ्यारो छ। किनभने सन्तान हुनेले र स्याहार सुसार गर्नेले चाहिँ वृद्धाश्रममा ज्येष्ठ नागरिकलाई कहिले पनि राख्नु हुँदैन, तर कोही पनि नभएको अवस्थामा चाहिँ फेरि वृद्धाश्रममै बस्नुपर्छ। किनभने एक्लै हामी मान्छे हो, एक्लै बस्न पनि सकिँदैन एक त, अर्को खाना पकाएरसम्म खान सक्दैन, कति त आफ्नो हात मुखमा पनि पुग्दैन। त्यसले गर्दाखेरि हामी समूहमा बस्ने र एकमुष्ट स्याहार सुसार गर्ने ठाउँको आवश्यकता हुन्छ। त्यसले गर्दा अबका दिनमा कसरी जाने भन्ने कुराको सङ्कट र यो एकदमै त्यो सङ्कटकालीन अवस्थाको समय हो, त्यस्तो समय छ। र खासमा यो देशमा युवाहरूलाई विदेश नजाने वातावरण कसरी बनाउने भन्ने कुरा चाहिँ सबैभन्दा ठुलो कुरा भएर खड्केर आएको समय अवस्था हो। यो समय परिस्थितिमा के छ भन्दाखेरि कुर्सीमा चाहिँ जहिले पनि लडाइँ भइरहने, अनि मैले मेरो मान्छे बनाउने, अर्कोले अर्कोको मान्छे बनाउने, अर्कोले अर्कोको मान्छे बनाउने, अथवा त्यो कुर्सीमा को बस्ने भन्ने कुरामा लडाइँ भइराखेको छ। तर यो देशको व्यवस्थापन प्रणालीलाई राम्रो बनाएर अबको युवा पुस्तालाई नेपालमै कसरी टिकाउने भन्ने कुराको योजना चाहिँ बनेको छ जस्तो लाग्दैन। बसौँ टिकाउँ भनेर भन्दा मात्रै हुँदैन, अवसरहरू के के दिने त, उनीहरूलाई विदेश नगइकन नहुने बाध्यताको परिस्थिति नेपालमा सिर्जना भयो, तब न त्यसरी युवाहरू जान बाध्य भए। काम गर्ने वातावरण छैन, पढ्ने लेख्ने पनि वातावरण नभएको कारणले अनि जति पनि पढे लेखेका र नयाँ काम गर्न सक्ने, नयाँ योजना बनाउन सक्ने र यो देशलाई राम्रैसँगले अगाडि हाँक्न सक्ने जति सबै विदेश गए। अब चाहिँ हामी नसक्नेहरू, नजान्नेहरू अनि डिसेबल भएकाहरू मात्रै हामी नेपालमा रहने भयौँ। अब कसरी यो देश कस्तो दिशातिर जाँदैछ भन्ने कुरा चाहिँ अत्यन्तै प्रश्न चिन्ह खडा भएर आएको छ। अनि युवा शक्तिलाई रोक्ने भनेर ठुल्ठुला भाषण गरेर हुँदैन। युवा शक्तिलाई रोक्नका लागि अब नेपालमा रोजगारीको सिर्जना, शैक्षिक रोजगारी, त्यसका योजना अब कसरी जाँदाखेरि चाहिँ नेपालका ठुल्ठुला नयाँ कामहरूलाई अगाडि लान सकिन्छ। कृषि प्रधान देश भनेको छ, कृषिलाई कसरी व्यवस्थापन गर्न सकिन्छ अनि उद्योग व्यवसायहरूलाई कसरी व्यवस्थापन गर्दै उद्योग व्यवसायीहरूलाई पनि नेपालमा टिक्न सक्ने वातावरण बनाउने, यस्ता कुराहरू चाहिँ प्रश्नको रूपमा खड्किएर आएका छन्। यिनै कुराहरूको अभावको कारणले गर्दा युवाहरूलाई विदेशिन बाध्यता भएको छ र युवाहरू विदेशिने बित्तिकै हामी यहाँ एक्लै भएका छौँ। अनि हामी एक्लै भइसके पछाडि, हामी ज्येष्ठ भइसकेपछि आफ्नो शरीरका अङ्गहरूले पनि बिस्तारै बिस्तारै छोड्दै जानेछ। हात खुट्टा चल्दैन, मुखमा दाँत हुँदैन, मजाले चबाएर खान सकिँदैन, खान मन लागेको कुरा खान सकिँदैन, अनि केही आफूलाई मन लागेको कुरा आफै गर्न सकिँदैन, अर्काको सहारा बेगर गर्न नसकिने अवस्था सिर्जना हुन्छ। यसले गर्दाखेरि समस्याहरू धेरै भएका छन्। यी समस्यालाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा सरकारले नै व्यवस्थापन गरेर जाने हो र नेपाल सरकारले योजना ल्याउने हो। हामी कार्यान्वयन गर्ने ठाउँमा छौँ। हामी कार्यान्वयन गर्ने ठाउँमा पनि कसरी त्यसलाई व्यवस्थापन प्रणालीलाई अलिकति सम्बोधन गरेर जाने भन्ने कुराको छलफल खोजीहरू गर्न पर्ने हुन्छ र ज्येष्ठ नागरिकहरूका पनि सल्लाह सुझावहरू लिएर हामी काम गर्ने नै छौँ। आगामी दिनहरूमा हजुरहरूका पनि के कस्ता योजनाहरू छन्, केही नयाँ कामहरू गर्ने के कस्ता कुराहरू छन्, ती योजनाहरू पनि हामी सम्बोधन गरेर जाने कुरा यहाँ राख्न चाहन्छु। मलाई प्रमुख अतिथिको रूपमा निमन्त्रणा गर्नुभयो, यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु, किनभने सबैजनासँग भेट गर्ने अवसर मिल्यो। व्यस्त समय हुँदाहुँदै पनि हजुरहरूसँग घर घरमा गएर भेट गर्ने इच्छा हुँदाहुँदै पनि भेट गर्न पाइँदैन, धेरै जिम्मेवारी हुन्छ। धेरै गरिराखेको नदेख्दाखेरि पनि के हुन्छ त भन्दा दिनमा कम्तीमा नहुँदाखेरि पनि 4-5 वटा मिटिङ बैठक, अनि सेवाग्राहीको काम, अनि बाहिरका यस्ता कार्यक्रमहरू, अनि विभिन्न खालका समस्याहरू, ती खालका कुराहरू चाहिँ प्रत्येक दिन हुने भएको हुनाले हामी भेटघाट गर्न जाने कुरा अलिकति सम्भव हुँदैन र एकमुष्ट रूपले हजुरहरूसँग भेटघाट गर्ने अवसर मिल्यो। आगामी दिनहरूमा कामका सन्दर्भ समस्याहरूको विषयमा सँगै बसेर छलफल गरौँला अनि भएका समस्याहरूलाई, भएका योजनाहरूलाई, हाम्रो नगरमा जे जति भएको बजेटलाई हामी न्यायोचित वितरण गरेर, अघि पनि भने कसरी ज्येष्ठ नागरिक, कसरी चाहिँ युवा, महिला र बालबालिकालाई सम्बोधन गरेर जाने भन्ने विषयलाई हामी सँगसँगै लिएर जानेछौँ भन्दै मेरो अत्यन्तै व्यस्तता छ। यो अहिलेसम्म आएको समितिले धेरै कामहरू गर्नुभएको छ, अझै अरू काम गर्ने कोसिस गर्नुभएको छ र नयाँ बन्ने समितिले अझै बढी विगतका कुराहरूलाई समीक्षा गर्दै भविष्यको कार्ययोजना बनाउनुहोस् र वर्तमानमा कार्यान्वयन गरेर अगाडि बढ्न सक्नुहोस्। नयाँ चुस्त दुरुस्त पारदर्शी समिति गठन गरेर यो सङ्गठनलाई हाँक्न सक्ने राम्रो नेतृत्व चयन गरेर अगाडि बढ्न सक्नुहोस् भन्ने कुराको शुभेच्छा शुभकामना व्यक्त गर्दै म यस मञ्चबाट बिदा पनि हुन चाहन्छु। धन्यवाद, नमस्कार।